गर्दछु भन्ते।
बुद्ध रत्न, धर्म रत्न, संघ रत्न, त्रिरत्नमा यसरी अभिमान रहित श्रद्धापूर्वक सनम्र दुई हात जोडी सादर पूजा वन्दना गरिएको कुशल पुण्य चेतना र आजसम्म अरुण भोजन, दिवा भोजन, औषधि, कसैले पानीको लागि, कसैले पाइपको लागि र दातव्य वस्तुहरू धेरै प्रकारले दान गरिएको दानको कुशल पुण्य चेतना 10 दिनसम्म नै 36 बारको ध्यान शिविर सफल हुनको लागि कायद्वारा वयोवृत्तबाट गरिएको कुशल पुण्य चेतना र 10 दिनसम्म नै धारण गरिएको उपोषध अष्टशीलको कुशल पुण्य चेतना र शिविर प्रवेश भई 10 दिनसम्म नै धर्म श्रवण, धर्म मनन गर्दै ध्यान भावना आचरण गरिएको कुशल पुण्य चेतनाको प्रभावले र योगीहरूमा अपनाउनु भएको दान, शील, भावनाको प्रभावले चाँडै नै मार्ग ज्ञान, फल ज्ञानलाई उपकार गरी निर्वाणलाई साक्षात्कार गर्न सक्ने पुण्य बन्यो।
मार्ग मुताबिक धर्म आचरण गर्दछौँ भन्ते।
मह्यं भन्ते संसार वट दुःखतो मोचनत्थाय
मयं भन्ते। संसार वट दुःखतो मोचनत्थाय
तिसरणेन सह
तिसरणेन सह
अठङ्ग सम्पन्नगतं
अठङ्ग सम्पन्नगतं
उपोसथ शीलं
उपोसथ शीलं
समादियाम।
समादियाम।
द्वितीयम्पि मयं भन्ते संसार वट दुःखतो मोचनत्थाय तिसरणेन सह अठङ्ग सम्पन्नगतं उपोसथ शीलं समादियाम।
द्वितीयम्पि मयं भन्ते। संसार
ततियम्पि मयं भन्ते संसार वट दुःखतो मोचनत्थाय तिसरणेन सह अठङ्ग सम्पन्नगतं उपोसथ शीलं समादियाम। तिसरणेन सह अठङ्ग सम्पन्नगतं उपोसथ परमार्थ शीलं धम्मं साधुकं कत्वा अपमादेन सम्पादेथ। लाई अगाडि भनेर पुण्य विभाजनलाई पछि गरौँ। र पुण्य विभाजन भनेको पुण्यलाई बाँड्नु र विशेष गरी जलधारा दिँदै पुण्यलाई बाँड्नु। अहिले यो जलधारा गरेको अर्थ बुझ्नुभएको छ होइन? बुझ्नुभएको छ? आवाज मधुरो हो, छम र छैनम चाहिँ दुई शब्द भयो। र अलिकति यो जलधाराको बारेमा सूचना गर्न चाहन्छु। कतिपय चाहिँ केही पुण्य गर्यो, दान गर्यो भनेदेखि जलधारा नहुन्जेल दान भएको छैन कि जस्तो पनि हुन्छ कसैमा। जलधारा गरिसकेर बल्ल दान सफल भयो कि भन्ने पनि हुन्छ। र त्यो विषयलाई अहिलेदेखि नै जानिराख्यो भने आफूलाई सजिलो हुन्छ। र यही न्यामादेशीयमा पनि कतिपयमा त्यो छापा बसिरहेको छ। जलधारा नहुन्जेल दान नै गरिएको छैन कि जस्तो कसैमा छापा बसेको छ कि छैन। दान भन्ने कुरा केलाई भनेको भन्दा दिनुलाई दान भनेको। जुन दिन आफूले भित्रबाट दियो त्यो दिनबाट मनोकर्मबाट दान भयो। र वचनले दिन्छु भनिसक्यो वचनबाट भयो, कायबाट दिइसक्यो, दान कार्य सफलता भयो। र दान भनेको नै जो आफूमा त्याग गरिएर दिएकोलाई दान भनिन्छ। दान गर्न सक्ने बित्तिकै दान कार्य सफल त भयो, भयो कि भएन? दान कार्य त सफल भयो। र यसमा पछिबाट फेरि जलधारा भनेर एउटा नियम छ। र यो नियम किन फेरि बसेर आयो भन्दाखेरि आफ्नो दानलाई सबैले नै थाहा पाउन सकुन्, सबैले नै साधुकार गर्न सकुन् भनेर फेरि यहाँ पुण्य विभाजन गरिएको।
र हुन त पहिला पहिला भगवानको पालामा दान गरेको संकल्प गरेर दान गर्ने भन्ने कुरा आउँछ। संकल्प भनेको जान्नुहुन्छ नि? संकल्प त जान्नुहुन्छ। के हो संकल्प भनेको? पानी समातेको। संकल्प भनेको धेरैले जानेको चाहिँ पानी समातेकालाई हो। र पानी समातेको भिन्दै, बरु पानी समातेकालाई संस्कृत भन्ने अब पानी हातमा जल ग्रहण गरिएको, पानी समातेको, पानी लिएको। संकल्प भनेको सम्मा संकल्प भनेको सुन्नुभएको छ? सम्मा संकल्प, सम्मा दिष्टि भन्ने। सम्मा संकल्प भनेको के हो? राम्रो विचार। के हो? संकल्प भनेको के हो? विचार। संकल्प भनेको के हो? विचार। र संकल्प गरेर दान गर्नु, संकल्प गरेर विचार गरेर विचेय दान दातव्यम। दान गर्दाखेरि विचेय राम्रो छानबिछान गरेर विचार गरेर संकल्प गरेर दानम दानहरू दातव्यम दिनु योग्य छ। आफूले दान गर्दाखेरि विचार गरेर दान गर्नु। के गरेर दान गर्दा कस्तो दान गर्दा ठिक हुन्छ, के दान गर्दा कल्याण हुन्छ भन्ने कुरा विचार गर्नु। अब जुन व्यक्तिलाई जुन आहार सहँदैन, सहन्न जसलाई नेप्सावाकालाई मिछिङको तरकारीसँग मैले भोजन दान गर्छु भनेर हुन्छ, विचार गरेर के गर्नु? दान गर्नु। र सदिशम पाकम जनेति, जस्तो कर्म गरेछ त्यस्तै फल भोग्नुपर्छ। अनि दान गरेको आफ्नो दान चाहिँ दान लिने व्यक्तिमा हित कल्याणलाई पनि हेर्नु। दान लिनेमा हित कल्याण अनि शासनको हित कल्याण, धेरैको हित कल्याण, आफ्नो दानले हित कल्याण कतिसम्म गर्छ त्यसलाई पनि हेर्नु। आफ्नो दानले कतिसम्म हित कल्याण गर्छ त्यसलाई पनि हेर्न पर्छ कि पर्दैन? हामी चाहिँ पिकनिक खाने विचार छ, अलिक दुःख दुःखै छ, यसो लौ न हामीलाई पनि अलिकति दान गरिदिनुहोस् पिकनिक खानको लागि भनेर कसैले भन्यो। अब त्यहाँ गएर दियो भने त्यो पैसाले उस्तै बाख्रो चिन्छ नि, उस्तै भएर कति कुखुरा काटिन्छन्, उस्तै भएर कति बोतल मदिरा जान्छन्। हेर्नुहोस् है, हो त्यो चाहिँ पार उपाय जाने दान। कहाँ जाने? विचेय दान दातव्यम, विचार गरेर दान गर्नु। दान गर्ने राम्रो हो, दान गर्न नजाने आफ्नै दानले पनि अपाय जानुपर्छ, आफ्नै दानले पनि अपाय जानुपर्छ। त्यसो हो त कल्याण हुने, हित हुने, कल्याण हुने चिज मात्रै दान गर्नुपर्छ, कल्याण हुने ठाउँमा दान गर्नुपर्छ। र संकल्प भनेको राम्रो विचार गरेर दान गरिएको। अनि पानी किन समाउँछन् त भन्नुहोस् फेरि नि, पानी किन जलधारा गर्छन्? जलधारा गरेको र पानी समातेको त एउटै बुझ्नु होला नि। जलधारा गरेको र पानी समाएको चाहिँ भगवानको पालामा त पानी समातेकै प्रमाण आउँछ। अनाथपिण्डिकले बिहार दान गर्दाखेरि गहपति सहथे, गहपति अनाथपिण्डिकको हातमा भएको पानी भगवानको हातमा दिएर बुद्ध प्रमुखेन सङ्घर्ष देम, मैले बुद्ध प्रमुख भएका सङ्घहरूलाई यो जेतवन विहार दान गर्दैछु अनाथपिण्डिकले। जस्तो कि हातमा भएको हातमा पानी छँदा त आफ्नो हो नि, जब छोडेपछि अब त्यो पानी मेरो हो, यो पानी यहाँ पोखेको मेरो भनेर त्यो पानीतिर तानिन्छ त, तानिन्छ त। त्यस्तो नतानिने गरी भित्रबाट मैले आजदेखि दान गरेँ, दान गर्ने बित्तिकैदेखि मेरो यो होइन, मेरो होइन, मैले दान गरिसकेँ हो, त्यो सङ्कल्प गरेर दान गर्नु। भरे दान गरिसकेर पनि अब कहिले कतिपय चाहिँ यो मेरो हो नि, मैले दान गरेको मेरो हो नि, मेरो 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 तानियो भने दान भयो, दान भयो त। अनि मेरो तानियो भने के हुन्छ? आफ्नो दानले गर्दाखेरि त्यहाँ यतिको दान गरेपछि त आफूलाई पनि अलिकति अधिकार त चाहियो। हेर्नुहोस् है, दान गरेर दानका विषय फेरि अधिकार खोज्ने पनि कोही कोही ठाउँमा छ कि छैन? कहाँ मैले यहाँ यति दान गरेको, अहिले मैले भने जस्तो पनि यहाँ हुनपर्छ। अधिकार खोज्यो, अधिकार खोज्ने दान हो। सङ्कल्प सही भयो त? सङ्कल्प सही भएन। त्यही भएर सही प्रकारको सङ्कल्प हुनपर्छ भनेको।
अहिले जलधारा भनेपछि जस्तै यो पानी धारा लगाइदिएपछि जब चाहिदिएपछि चाहिँ त्यो पानी अब मेरो हो भनेर त्यसमा तानिन्छ त तानिँदैन। त्यस्तै मैले दान गरिदिएँ भनेपछि फेरि त्यसमा तृष्णाले नतानिनको लागि यसरी संकल्प गरेर छोडिदिएको पानी भनेर त्यसरी लिएको। र विशेष गरी अहिले दान गरिएको व्यक्तिमा नसम्झिनु चाहिँ भन्दा सम्झिनु, जति सम्झ्यो प्रीतिले सम्झिनु, प्रीति खुसी हुनको लागि सम्झिनु। के को लागि? खुसी हुनको लागि सम्झिनु। र दानमा कोही अब गुप्ती दान हुन्छ, कोही अब धेरैलाई थाहा दिएर गरेको दान हुन्छ। र दान गर्ने त धेरै प्रकारले दान गर्छन्। कोही दान गर्नु फलको आश नगरिकन दान गर्ने हुन्छ, कोही फलासक्त भएर दान गर्ने हुन्छ, फलको आश गरेर दान गर्ने। योगीहरू चाहिँ फलको आश गरेर दान गर्ने कि फलको आश नगरिकन? फलको आश अहिले त्यही भन्नुहुन्छ नि भनेर सोधेको के अरे। र तपाईँहरूले कुनै बारीमा कुनै जिनिस रोप्नुभयो भनेदेखि फलको आश गर्नुहुन्छ कि गर्नुहुन्न? किन रोप्नु भएको? धेरै फलाउनलाई, धेरै फलाउनलाई रोप्नु भएको। किन रोप्नु भएको? थोरै खर्च गरेर धेरै फलाउनलाई रोप्नु भएको होइन त? त्यसमा दान गर्नुभएको भने पुण्यको बिउ रोप्नु भएको होइन? किन रोप्नु भएको? पुण्य धेरै लिनको लागि होइन कि फलको आश नगरिकन? फलको आश गरेर कि नगरिकन? फल भनेको दानको फल त अब दानले सुगति दिन्छ, निर्वाणसम्म पनि दिन्छ, पारमीसम्म पनि हुन्छ, पारमी दान पनि हुन्छ। र फलको आश त हुन्छ, हुन्छ कि हुन्न? धेरै जसोमा चाहिँ फलको आश नगरिकन गर्नु, आफूले दान त गर्नु, फलको आश नगरिकन भन्ने पनि छ कि छैन? बाहिरी लोकमा त्यो पनि छ, तर होइन, फलको आश गरेरै दान गर्नु। के को आश गर्नु? निर्वाणको। निब्बानम पथेय पथेयाति दान दातव्यम। निब्बानम निर्वाणलाई पथेय प्रार्थना गरेर, निर्वाणको प्रार्थनाले, निर्वाण प्राप्तको उद्देश्यले दान गर्नु अरे। अब गर्यो मिल्यो मिलोस्, नमिल्यो नमिलोस् भनेपछि त्यो दानमाथि गौरव भयो। बारीमा छर्दिने, उम्रे उम्रोस् नउम्रे नउम्रोस् भनेर छरेको र साँच्चै नै जलमल लगाएर राम्रो प्रकारले रोपेको कुन चाहिँ राम्रो छ? छर्दिने काम हाम्रो के अरे उम्रे पनि नउम्रे पनि भनेर छरेको र साँच्चै फलाउन धेरै फलाउन रोपेको मिल्छ त? फलासक्त नभइकन भनेको फलको आश नगरिकन चाहिँ छर्दिएको हो। यसको फल मिल्छ भनेर पूर्ण विश्वास गरेरै रोपिएको चाहिँ त्यो चाहिँ राम्रो जलमा लगाएर रोपेको हो। किनभने फलको आश नगरिकन फलको कोही मतलबै नराखिकन गरियो भने कर्म सकृत ज्ञान तक पनि भएन। भयो? कर्म सकृत ज्ञान पनि भएन। भयो त? त्यसो हुँदाखेरि निर्वाणको प्रार्थनाले दान गर्नु। अनि यसमा एउटा गुप्ती दान पनि छ, एक प्रकारको सबैलाई थाहा दिएर गरेको दान पनि छ। र यी दुईटा दानमा अहिले यिनी दुईटा दानमा गुप्ती दान उत्तम हो कि सबैलाई थाहा दिएर गरेको दान उत्तम हो भन्ने भने के भन्नुहुन्छ? अब यहाँ फेरि त्यसलाई पनि म भन्दछु। गुप्ती दान एक प्रकारको, सबैलाई थाहा दिएर गरेको दान एक प्रकारको। र सबैलाई थाहा दिनेमा सबैलाई थाहा दिने दुई प्रकारको छ। फेरि मैले यहाँ यति दान गरेँ नि, एक पालि गरेको दानलाई चाहिँ जसलाई भेट्यो भन्दै जसलाई भेट्यो भन्दै अनि आफूले गरेको दानलाई अरूको प्रशंसा लिने इच्छाले भन्दै हिँडेको चाहिँ त्यो चाहिँ अभिमान हो। त्यो के हो? त्यो चाहिँ अकुशल हो, अभिमान हो। मैले दान यति गरिदिएको नि, मैले कहाँ यसरी दान गरिदिएको नि, यति दान गरेको, अनि यसो यसो कुरो यताउता घुमा फेरि मैले यसरी गरेको। अर्कालाई भेट्यो भने मैले त दान गर्नमा त म त लोभ गर्दिनँ नि, यहाँ मैले यति दान गरेँ, यहाँ यति दान गरेँ, हेर्नुहोस् है। हो त्यसरी पनि अभिमानले भनेको पनि अकुशल हो। के हो? अकुशल हो।
त्यसो भए गुप्ती कसैलाई थाहा नदिकन खुसुक्क दान गरेको चाहिँ फल मिल्छ, एक्लैलाई मिल्छ। अमूल्य चिज पाइयो, कसैलाई थाहा नदिकन एक्लै कुनामा बसेर खाए जस्तो हुन्छ। कसो हो? खाए जस्तो हुन्छ। र दान गर्दाखेरि आफूलाई जो दान गरेको पुण्य मिल्यो, आफूले जस्तो दान अरूले गरेको छैन यो बेलामा भने आफूलाई पुण्य मिलेको छ, यो दानको अरूलाई यो दानको पुण्य मिलेको छैन। जस्तै मलाई पुण्य मिलेको छ, मलाई मिले जस्तै पुण्य सबैलाई मिलोस् भन्ने श्रद्धालाई अगाडि राखेर सबैलाई थाहा दिएको चाहिँ राम्रो। सबैले पुण्य पाउन् भन्ने श्रद्धा, सबैलाई पुण्य दिने इच्छा, सबैलाई पुण्य दिने, सबैले पुण्य पाउनको मित्री, सबैमाथि दया राखेर सबैलाई यो आज गएको यो मेरो कुशल पुण्य सबै प्राणीहरूको लागि हो, सबैले साधुकार गर्नुहोस् भनेर चाहिँ पुण्य त्यसरी विभाजन गरेर त्यसरी दिएको चाहिँ त्यो पुण्य चाहिँ धेरै राम्रो हो। त्यो पुण्य चाहिँ पुण्य एकपालि अब दान गर्दाको पुण्य एक प्रकारको, त्यो मिलेको पुण्यलाई फेरि बाँटिएको पुण्य अर्को पुण्य डबल भएर गयो। पहिला भगवानको पालाभन्दा अगाडि भगवानको शासनमा दिव्य चक्षुमा एतत् अग्र पाउनुभएको अनुरुद्र को अनुरुद्र भगवानका भाइ पर्नुहुन्छ। भगवानको शासनमा भगवान बाहेक दिव्य चक्षुमा अनुरुद्र सबभन्दा तेजिला हुनुहुन्थ्यो। र उहाँको पहिला पहिलाको भव इतिहास त धेरै छ, त्यसमा एउटा भन्ने भने एक जन्म उहाँ कमारोको जन्म थियो। कमारोको भव महाजनको कमारो भएर बस्न परेको थियो। अनि जो महाजनलाई त अब राम्रो मिठो चोखोहरू बनाएर लिन्छन् कमारोले, अब काटेका चामलहरू कनिकाहरू त्यस्तै अब खस्रो रुखो भोजन लिनुपर्छ। एक दिन प्रत्येक बुद्ध निरोध समापत भएर 7 दिन 7 रात निर्वाणमय भएर उठेर मैले आज कसको उद्धार गर्ने हेर्दाखेरि ती कमारालाई देख्नुभयो। कमाराकामा भिक्षाटन भगवान पालिदिनु भयो। अनि ती कमाराले पनि आफूले जो एक छाक मात्रै खान पाउँछन्, दिनको एक छाक मात्रै, त्यही पनि खस्रो खाले भोजन, ठिक्क भोजन लिने बेलामा पुग्नुभयो। बिचरा बहुत भोकाएका थिए, अब एक छाक खाएका पहिलो दिनदेखिबाट अर्का दिनसम्म, त्यही पनि उनले चाहिँ प्रत्येक बुद्धलाई देख्ने बित्तिकै म किन गरिब भएको, मैले यो दान नगर्नाले अहिले कमारो हुन परेको छ, बरु म भोकै भएर एक दिन खप्छु, म केही हुन्न, एक दिन भोकै भएर मलाई केही पनि हुँदैन, खप्छु, तर यस्तो कमारो चाहिँ हुन नपरोस् भनेर चाहिँ उहाँले दान गर्नुहुन्छ। दान गर्दा गर्दै प्रत्येक बुद्धले आधी जति खनाइसकेपछि हातले रोक्नुहुन्छ। रोक्दा मलाई आधी होइन, म सम्पूर्ण दान गर्छु, न आधीले हजुरलाई परिपूर्ण हुन्छ, न यो आधीले मलाई परिपूर्ण हुन्छ, परिपूर्ण हुने नै दान गर्छु, मलाई यस्तो पुण्य परिपूर्ण नै मिलोस्, कुनै जन्म पनि छैन भन्ने मैले मेरो कानमा सुन्न नपरोस्, उहाँले म छैन, यस्तो पनि छैन, उस्तो पनि छैन भन्ने नहोस् अरे उहाँको मनमा, त्यसरी नै प्रार्थना गर्नुहुन्छ। जब त्यसरी दान गरिसक्दाखेरि त्यहाँका गृहरक्षक देवताहरूले साधुकार गरे। त्यो साधुकारको आवाजलाई त्यो महाजनले सुन्छन् र ए यो साधुकार मैले सधैँ अब दान गरिरहेको छु, मेरो पुण्यलाई साधुकार गरेका हो भनेर सोद्धाखेरि होइन, महाजनजीको पुण्यलाई होइन, कसको पुण्यलाई? ती गरिबको पुण्यलाई। बिचरा तिनी हिजो एक छाक खाएदेखि एउटा भोकै छन्, आज त्यो दान गर्दा दिनभरलाई फेरि उनलाई खाने केही छैन। आफू भोकै बसेर पनि आफ्नो कष्ट सहेर पनि भएको त्यति एक छाक भोजन छ त्यही पनि सम्पूर्ण दान गरे। त्यति मात्रै थियो, त्यति सबै दान गर्दाखेरि यिनको त्याग भावना बहुत तेजिलो हुँदाखेरि साधुकार गरेका हुन्। महाजन छक्क भएर उत्तिखेर गएर त्यो कामवालालाई उनले भोजनहरू दिन्छन्, फेरि तिम्रो पुण्य मलाई बिक्री गर न। महाजनले पुण्यलाई के गर्न अरे, बिक्री गर न भनेर अब बिचरा गरिब कमाएर त हुन्, के गर्ने होला। अनि मैले तिमीलाई 5 रुपियाँ दिन्छु, 10 रुपियाँ दिन्छु, 100 रुपियाँ दिन्छु, 1000 रुपियाँ दिन्छु। त्यतिखेर 1000 रुपियाँ कमाइ भएको व्यक्ति हजारपति भन्ने जमाना, त्यतिखेर पैसाको धेरै किम्मत भएको समय हो। यहाँ पनि एकपालि लाख रुपियाँको कारोबार भएको व्यक्तिलाई लखपति भन्ने जमाना थियो कि थिएन? लखपति, अहिले त लखपति हरायो। ल त्यतिखेर 1000 रुपियाँ भयो भने पनि हजारपति भन्ने जमानामा मैले 1000 रुपियाँ दिन्छु भनेर त आत्तै दिने त, मैले बेचौँ कि नबेचौँ कि, भयो त्यो 1000 रुपियाँ म यही जन्म महाजन हुने हो, यो पुण्य त मेरो जन्मै पछि मलाई मिल्छ तिनी भिखारीको मनमा। अनि उसले त जबरजस्ती भन्दाखेरि एकैछिन पर्खिनुहोस् है तपाईँ, म भगवान्लाई सोधेर आउँछु, यदि बिक्री गर्न योग्य छ भने पनि बेचिदिन्छु भनेर दगुर्दै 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 प्रत्येक बुद्ध भए ठाउँमा गएर सोध्छन्, मेरो पुण्य यसरी किन्न माग्दैछन्, मैले बिक्री गरिदिने भने मलाई मेरो पुण्य घट्छ कि घट्दैन, मैले दिने भने मेरो पुण्य घट्छ कि घट्दैन भगवान् भन्दाखेरि अनि भगवान्ले उपमा के दिनुभयो भने एउटा ममती बालिरहेको छ, ममती के गरेछ, यहाँ ममती बालिरहेछ, आफ्नो घरमा ममती बालिएछ, हो यो ममतीमा मैले पनि ममती यहाँ सल्काउँछु, मलाई सल्काउन दिनुहोस् न भनेर कसैले माग गर्यो भने तिमीले के भन्छौ? दिन्छु। त्यसो उसले सल्काउँदा तिम्रो ममती घट्छ, बत्ती घट्छ भन्दा घट्दैन। उसले सल्काएको, अर्काले सल्काएको, अर्काले धेरै सल्कायो भने कतिवटा ममती बले भन्दा धेरै। एउटै ममतीले उज्यालो कति दिएको थियो भन्दा ठिक ठिकै दिएको थियो। धेरै ममती सल्काउँदाखेरि उज्यालो कति भयो? धेरै। जतिले सल्काउँछन् उति उज्यालो बढ्दै जान्छ, घट्ने भन्ने छैन। पुण्य तिमीले जतिलाई दिन सक्छौ, बाँड्न सक्छौ, उति तिमीलाई बढ्दै जान्छ भन्दाखेरि फेरि दगुर्दै दगुर्दै दगुर्दा महाजनले मेरो पुण्य सबै तपाईँलाई दिन्छु, अब त घट्दैन नि त, सबै दिन्छु भन्दा महाजन पनि खुसी भएर उनको सम्पत्ति आधी दिन्छन् महाजनले। त्यतिखेर 1000 रुपियाँ पनि होइन। यस्ता पुण्यात्मा व्यक्ति नभए भित्रबाट आफूले नखाइ नखाइकन पनि दान गर्ने यस्ता व्यक्तिलाई कमाराको रूपमा राख्नु ठिक छैन, मेरो पार्टनरको रूपमा राख्नुपर्छ भनेर ती कमारा भोलिबाट महाजन भए। के भए? महाजन भए। त्यसो भए जतिलाई पुण्य बाँडो उति पुण्य तेजिलो भएर जान्छ, बढेर जान्छ। र थाहा नदिकन गरियो भने पुण्य बाँड्न पाइयो, किन आफूले चुपचापले पुण्य गरेर कसैलाई पनि बाँड्न नपाउँदाखेरि पुण्य आफूलाई मात्रै भयो, एक्लै फुचुका खाए जस्तो भयो। र पुण्य जतिलाई बाँड्यो उति उति आफ्नो पुण्य बढ्दै जान्छ। पुण्य बाँड्नु, सबैले पुण्य पाउनु भन्ने चेतनाले मैले गरेको छु नि भनेर अभिमानले पनि यसरी चन्यारे नगर्नु, अभिमानले चाहिँ नगर्नु। पुण्य सबैले पाउनु भन्नको उद्देश्यले चाहिँ बाँडिदिनु। र जो 10 दिनसम्म अहिले अब योगीहरूले आफ्नो सामर्थ्य अनुसारले दान पुण्य पनि गर्दै, वयावचाहरूले पनि आफ्नो सामर्थ्य अनुसारले 10 दिनसम्म नै यसरी योगीहरूको लागि सुविधा हुनको लागि भोजन, अरुण भोजन, दिवा भोजन, औषधिदेखि लिएर ठिक ठिक समयमा पुर्याउने गरी कोसिस गरेर योगीहरूले यता वयावचाहरूले पनि आफ्नै पूर्ण श्रद्धाले वयावचा गर्नुभएको छ, होइन, आफ्नै श्रद्धाले गर्नुभएको छ। र वयावचाहरूको अहिले जो आफ्नै श्रद्धाले वयावचा गर्नुभएको उद्देश्य चाहिँ के हो? जस्तै निर्वाणको मार्गमा आचरण गर्दै गरेका योगीहरूलाई पछिबाट आफूले वयावचा गर्दै सहयोग पुर्याउँदै आफूलाई पनि त्यही निर्वाणको मार्गमा सहयोग पूर्ण मिलोस् भन्ने उद्देश्य होइन त। र वयावचाहरूले पनि वयावचाको कुशल पुण्यहरू जस्तै आफ्नो कुशल पुण्यहरूलाई मनन गर्दै पुण्य बाँड्नुपर्छ। योगीहरूले पनि योगीहरूलाई जो प्राप्त भइएको 10 दिनसम्म प्राप्त भइएको कुशल पुण्यहरू सबै प्राणीले यो कुशल पुण्य पाउन् भन्ने सबैमाथि मैत्री करुणा राखेर चाहिँ पुण्य विभाजन गर्नुपर्छ। र पुण्य विभाजन गर्दा त्यही जल धारा भनेको चाहिँ पानी छोड्दे जस्तो, जस्तै आफूले त्याग भावनाले पुण्य गरेपछि जो आफूले दान गरेको चिज फेरि फर्काइन्छ, फर्काइन्न, तर कोही कोही कता कति चाहिँ फर्काउने पनि छ, कता कति चाहिँ छन्। र त्यो चाहिँ अब अहिलेको घटनामा पनि भइरहेको छ, तर मान्छे त चिनाउन योग्य छैन, कोही कोही कता कति त्यो पनि हुन्छ। अनि दान गरिसकेको वस्तुमा कोही चाहिँ नफर्काइकन दान गरिसकेर पछिबाट पछुतो गर्ने पनि हुन्छन्। मैले त्यहाँ भन्दा बरु यहाँ चाहिँ गरेको भए, हेर्नुहोस् है, एक ठाउँमा गरिसकेपछि त्यहाँ भन्दा बरु भनेपछि नै यताको अपरा चेतना के भयो? बिग्रियो। अपरा चेतना के भयो? बिग्रियो। त्यसो हो त हो, त्यो आफ्नो दानलाई फेरि आफू तृष्णाले नतानिनको लागि यसरी पानी समातेर छोडिदिएको या सङ्कल्प गरेको या नै जलधारा गरिएको, त्यसरी बुझ्नु होला ल।
र कतिपयले जलधारा गरेपछि आफ्नो पुण्यलाई यो पृथ्वीले गवाइदिन्छ भन्नेतिर पनि नजानुहोस्। अहिले कतिपयको भनाइमा पृथ्वीले गवाइदिन्छ भन्ने कुरा पनि आउँछ कि आउन्न? पृथ्वीले गवाइदिन्छ भन्ने कुरा त्यो बोधिसत्वको काम हो, तपाईँ हाम्रो काम। तपाईँ हामीलाई कुनै मारदेवले पनि आएर बिथल्दैनन्। मारदेवले बिथल्ने त बोधिसत्वलाई बिथल्छन्, अरहन्त हुनेहरूसँग आउँछन् र तपाईँ हामीसँग आउँदैनन्। यो पृथ्वीलाई हामीले गवाइराख्नु पनि पर्दैन। गवाइदियो भने पुण्य छँदैछ, गवाइ नदिए पनि पुण्य छँदैछ। कसैले भन्छन् भगवानलाई पृथ्वीले गवाइदियो भनेर भगवानलाई त्यसरी भन्छन्। त्यो बौद्ध महिमा त मैले सुन्नुभएको छ, त्यसमा त्यो पनि अलिकति भनिदिन्छु। र धेरै सुन्नु भएन भने त तपाईँहरूलाई बुद्ध गया हेर्न ढिला हुन्छ है। छोटकरीमा। मार्देव हजार हात बनाएर हजार हातमा हतियार लिएर अहिले सिद्धार्थ कुमारलाई बिथल्न त्यतिखेर भगवान भइसक्नु भएको त थिएन। जब 6 वर्षसम्म दुःखरचर्या गर्नुभयो उर्बुली वनमा, दुःखरचर्या गरुन्जेल पनि उहाँलाई ज्ञान मिलेन। सबै उहाँले पहिला सुरु त एक मुठी चना मात्रै, एक दिनमा एक मुठी चना मात्रै लिनुहुन्थ्यो, त्यहाँबाट घटाउँदै घटाउँदै आखिरी पानीको भरमा त्यसरी कठोर कठोर केही नखाइकन पनि आचरण गर्नुभयो, तर ज्ञान मिलेन। पछिबाट बुझ्नुभयो कि आहार मार्ग भिन्दै, ज्ञान मार्ग भिन्दै। आहार बाँच्नको लागि लिएको ज्ञान चाहिँ आचरण गरेर मिल्ने हो। आहारमा ज्ञान छैन। आहारमा ज्ञान, आहार त्याग्दैमा पनि क्लेश त्यागिने होइन हो त? आहार त्याग्दैमा पनि क्लेश त्यागिने हो त? फलफुल मात्रै खान्छु भन्दैमा मैले कुनै आगाले पकाएको खान्न, फलफुल मात्रै खान्छु भने तापनि आगाले पकाएको त्याग्दैमा क्लेशको आगो त्यागिन्छ? त्यागिँदैन। लसुन प्याज त्याग्दैमा तृष्णा त्यागिन्छ? द्वेष त्यागिन्छ त? त्यतिखेर बुझ्नुभयो कि बोधिसत्वले आहार भिन्दै स्वास्थ्यको लागि, आफ्नो स्वास्थ्यको लागि, बाँच्नको लागि, आचरण भिन्दै क्लेश मार्नको लागि। आचरणले क्लेश निभाउने हो, आहारले स्वास्थ्यलाई राम्रो राख्ने हो। आफ्नो स्वास्थ्यलाई हित हुने आहार खानु केही पनि हुन्न। आहार खाएको नै स्वास्थ्यको लागि होइन त? आहारमा पाप पुण्य भन्ने खान नजाने लोभले खाए पाप लाग्छ। आफूले मनन गर्दै ज्ञानले मनन गर्दै लिए बाँच्नको लागि लिएदेखि पाप छैन। छ त? पाप पुण्य भन्ने त मनमा हुन्छ नि, कुनै वस्तुमा हुन्छ त? वस्तुमा हुन्छ कि मनमा हुन्छ? पाप पुण्य त मनमा हुन्छ नि। त्यतिखेर भगवान हुनभन्दा अगाडि कतिपयले सम्पूर्ण यिनी आहार त्याग्दै गएर या पानीमा घाँटी घाँटी डुबे ज्ञान पाइन्छ, कसैले आगो पञ्चाग्नि तापेर बसे ज्ञान पाइन्छ, कसैले काँडामा सुते ज्ञान पाइन्छ। अनेक प्रकार कठोर कठोर आचरण त थियो। हो त्यस्तै कठोर आचरण पनि उहाँले गर्नुभयो। 6 वर्षसम्म केही ज्ञान मिलेन। मिल्यो त? जब केही नखाँदाखेरि आफू एकछिन बन्न रिगाएर लड्ने स्थितिमा पनि पुग्नुभयो बोधिसत्व। देवताले त तपाईँले आहार खानुहुन्न भने तपाईँको हामी यिनी रौँका पालबाट आहारभित्र हालिदिन्छौँ, तपाईँ अहिले मरेर हुन्न, तपाईँ आहार भएन भने मर्नुहुन्छ, बरु तपाईँले केही खानुहुन्न भने हामीले यिनी रौँका पालबाट आहारभित्र हालिदिन्छौँ भन्दा ती सिद्धार्थ कुमारले चोरी आहार मैले लिन्न। त्यो चोरी आहार अब रौँका पालबाट देव आहार हालिदिएका छन् भने बाहिरबाट देख्दाखेरि त ए केही नखाइकन कति दिन भयो, कति महिना भयो बाहिरको भनाइमा, तर आहार त देवताले रौँका पालबाट आहार हालिदिइरहेका छन् भनेपछि त्यो चोरी आहार भयो कि होइन? चोरी आहार मैले लिन्न, मैले लिए हात्ती नै लिन्छु। उहाँले सोझोपनाका हुनुहुन्थ्यो। यदि सोझोपनाको नभइदिनु भने ठिकै छ, रौँका पालबाट आहार हालिदिनु भन्दै बसेर म त केही नखाइकन बाँचेको हो नि भन्दै फुटानी गर्नतिर लाग्यो भने ज्ञान मार्गमा पुग्यो। त्यो भएर सोझोपनाको भने बहुत जरुरत छ। जब त्यसरी आचरण गर्दा गर्दा केही आहार नखाँदाखेरि लड्नु पनि भयो। त्यहाँ कसै कसैले भन्छन् देवताले आएर त्यहाँनिर एउटा ब्यान्जो बजाइदिए अरे, टिङ टिङ, पहिला तार अलिक खुल्ला छोडेर बजाइदिए, अनि धेरै कसेर बजाएर बताए, अनि मध्यम राखेर बजाएर बताउँदाखेरि धेरै कसे पनि चुट्टिन्छ, धेरै खुल्ला छोडे पनि अलिकति आवाज राम्रो हुन्न, मध्यम।
धेरै कठोर पनि हुँदैन, स्वार्थमा पनि हुँदैन, मध्यम भएर त्यतिर बल्ल मध्यमलाई भगवानले मनन गरेर मध्यम मार्ग लिनुभयो भनेर कसैले त्यसरी भन्छन्, तर त्यो पिटकको कुरा होइन। कसैले पनि आएर व्यञ्जो बजाइदिएको चाहिँ छैन, बजाइदिएको छ त। बरु त्यो व्यञ्जो बजाइदिएको चाहिँ भगवानले स्वर्णक भिक्षुलाई चाहिँ उपमा दिनुभएको छ। धेरै कसेर बजाए कस्तो हुन्छ, धेरै धोलिया बनाएर बजाइदिए कस्तो हुन्छ, मध्यम बजाए कस्तो हुन्छ, मध्यम बजाएको आवाज राम्रो हुन्छ भन्दाखेरि मध्यम आचरण गरेर भगवानले चाहिँ स्वर्णक भिक्षुलाई उपदेश गर्नुभएको छ। तर भगवानलाई कुनै देवताले बजाएको चाहिँ छैन, त्यो तार बजाइदिएको छ त। त्यो चाहिँ त्रिपिटकको कुरा होइन, बाहिरमा तिनी कुराहरू पनि भन्छन् कसैले। र त्यहाँपछि भगवान गयामा गएर जब स्वकीय ब्राह्मणले दान गरिएको 8 मुठी घाँसलाई लिएर, 8 मुठी घाँसलाई लिएर त्यो घाँस छर्देर चाहिँ आसनमा भगवान विहार लिएर चाहिँ भगवानले जबसम्म म ज्ञान प्राप्त गर्दिनँ तबसम्म यो ठाउँबाट म उठेर कतै जान्न, म एरिया बदली गर्दिनँ भनेर अधिष्ठान गरेर बस्नुभएको। त्यतिखेर मारदेवले आएर जो ठाउँबाट मैले हटाएरै छोड्छु भनेर हजारौं हात बनाएर मारदेवका सेनाले सहित भएर आक्रमण गर्छ। आक्रमण गर्दा अनेक प्रकारको हतियार वर्षाउँछ, अनेक प्रकारको हतियार वर्षाउँछ। भगवानले आफूले गरिएका पहिला पहिलाका सम्मा सम्बुद्ध ज्ञान प्राप्त गर्नको लागि दान पारमीलाई मनन गर्नुहुन्छ। दान पारमीलाई मनन गर्दै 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 त्यो दान आदि धम्म विधिना, दान पारमीको शक्तिले गर्दा कुनै मारदेवका हतियारले छुन्न भन्ने पिटकमा चाहिँ त्यसरी आउँछ। दान पारमीको शक्तिले गर्दाखेरि मारदेवका हतियारले छुन्न। अनि अन्तिम मारदेवले अब हतियारले लडेर भएन भनेर वचनले लड्छन्, यो मेरो जग्गा हो, बोधिसत्वले सिद्धार्थ कुमारले मेरो जग्गा हो, तपाईँको जग्गा भने प्रमाण के छ र? मेरो जग्गा हो भने यिनी देवताले गवाइदिन्छन्। भन्दा भगवानले मेरो गवाई चाहिँ अरू व्यक्तिको रूपमा त कोही छैनन्, तर मैले यो भद्रकल्पमा दान गरेको त यो पृथ्वीलाई थाहा छ। भद्रकल्पमा मैले दान गरेको, मैले यो पलङ्गमा यहाँ ज्ञान प्राप्त गर्नलाई मैले दान पारमी यसरी बेसन्त राजा हुँदा पनि यसरी दान गरेर आएको। भगवानले त्यो वचन जब गरिदिनु भएको थियो, भगवानको दानको शक्तिले गर्दा भूकम्प हुन्छ। के हुन्छ? भूकम्प हो। त्यो भूकम्प भएको केले भन्दा भगवानको त्यो दान पारमीले गर्दा भएको भूकम्प हो, कुनै देवताको शक्तिले भएको होइन, कुनै देवताको शक्तिले भएको होइन। भगवानलाई त्यहाँ गवाई दिएको केले भन्दा भगवानको दानले। केले हो? दानले। हो, त्यसरी बुझ्नुपर्छ। र आफूले गरिएको दान, आफूलाई आफ्नो त्यो गरिएको दानको पुण्य जो छ त्यो पुण्य चाहिँ शक्ति हो। पुण्य चाहिँ के हो? दानको पुण्य पनि शक्ति हो, शीलको पुण्य पनि शक्ति हो, समाधिको पुण्य पनि शक्ति हो, प्रज्ञाको पुण्य पनि शक्ति हो। शक्ति भनेको पुण्यलाई भन्छ। केलाई भन्छ? पुण्य। पुण्य तेज भएको व्यक्तिको शक्ति। फला दगोचीले भने चाहिँ पुण्य तेज भएको भनेको अर्थ हो। पुण्य तेज भयो भने बल्ल शक्ति हुन्छ। के हुन्छ? शक्ति हुन्छ। र आफूले गरिएको जो जलधारा गरेको पनि अहिले जो आफूमा भएको वस्तुलाई दान गर्दा यस्तै त्याग भावना होस् भनेर यसरी मनन गरिएर जलधारा गर्नुपर्छ। र आजसम्म 10 दिनसम्म नै बाहिरबाट अन्य अन्य अरूहरूले पनि पानीको पाइपको लागिदेखिबाट सम्पूर्ण दान गर्नुभएको कुशल पुण्यलाई मनन गर्दै जलधारा गर्नुपर्छ। योगीहरू पनि आज तब यो 10 दिन अन्तिम दिन अन्तिमको चर्चा हुँदैछ अहिले, भोलिबाट त बिदा हुनुहुन्छ। र यहाँबाट गएपछि योगीहरू यहाँबाट जति लिनुभएको छ यिनी शिक्षाहरू सबै लिएर गएर फेरि बारम्बार त्यसलाई चाहिँ छानबिछान चाहिँ गर्दै जानुहोला। अहिले सुने सुने जतिमा मात्रै नछोडिकन त्यो आफूसँग जुन चिज छ त्यसलाई फेरि छानबिछान चाहिँ गर्दै जानु। त्यो धर्मलाई जति मनन गर्दै जानुहुन्छ उति गहिरो बुझाइ तपाईँहरूमा आउँदै आउँछ। जति छानबिछान गर्ने ज्ञान तेज छ उति बुझाइ गहिरिँदै जान्छ। त्यसो हुँदाखेरि दिन प्रतिदिन तपाईँहरूको समाधि प्रज्ञा बढ्दो मात्रै होस्, घट्दो नहोस्। बढ्दो हुनको लागि योगीहरूले आफैले नै आचरण गर्नुपर्छ र दिन प्रतिदिन बढाउँदै जानुहोला, घट्न नदिनुहोला। जति तपाईँहरूले शील समाधि प्रज्ञा बढाउँदै जानुहुन्छ उति चार अपायको ढोका बन्द हुँदै जान्छ। जति चार अपायको ढोका बन्द हुँदै जान्छ उति निर्वाणको ढोका खुल्ला हुँदै जान्छ। दिन प्रतिदिन निर्वाण नजिक हुँदै जान्छ। र अहिले जो आचरण गर्ने हो सबैले आफ्नो आचरण आफैले मात्रै हुन्छ, अरूले गर्दै हुने कुरा छैन। छ त?
आफूले आफैलाई नै भवसागरबाट तार्दैन, तार्नु आफूले नै आफूलाई नै तार्नुपर्छ। पछिबाट आउने छोराहरूले तार्दिने भन्ने छैन। छ त? छैन। एउटा छोरो भयो भने तार्थ्यो भन्नु होला। तार्ने भन्ने कुरा अरूले तार्दैन हुने कसै कसैमा हुन्छ नि, छोरी छोरी भयो भने तार्ने त आएकै छैन अरे, कसो अरे? कोही त्यस्ता पनि छन् कि छैनन्? त्यो भगवान्कै पालामा पनि थियो। भगवान् बुद्धलाई आएर सोध्छन् एक उपासकले, होइन भगवान् अरूले त तार्छन्, मरेर गएकालाई तार्छन्, तपाईँले पनि त्यस्तै तार्न जान्नुभएछ अरे भगवान्लाई। अरूले त के गर्छन् अरे, तपाईँले पनि त्यस्तै तार्न जान्नुभएको छ। भगवान्ले त्यसको जवाफ लिनको लागि भोलि आउनु, दुईटा हन्डी लिएर आउनु, एउटा हन्डीमा बालुवा भरेर आउनु, एउटा हन्डीमा घिउ भरेर ल्याउनु। अनि लिएर आए, गएर पोखरीमा गएर, पानीको पोखरीमा गएर आच्छा त्यहाँ पानीभित्र यिनी दुईटा हन्डी फुटाइदेऊ। अनि दुईटा हन्डी फुटाइदिँदाखेरि ती माटाका हन्डीका चैटाहरू सबै पानीमा डुब्यो, बालुवाको हन्डी बालुवा पनि डुबे, ती चैटाहरू सबै डुबे। यता घिउपट्टिको हन्डी चाहिँ चैटाहरू डुबे, घिउ चाहिँ माथि उठ्यो, घिउ चाहिँ आच्छा तिम्रा तार्नेलाई बोलाएर अघि डुबेका ती चैटा र बालुवालाई माथि तार्न भन त भन्नु। त्यसरी त तर्दैन, त्यसरी त त्यसो यो घिउलाई चाहिँ तल डुबाउन भन त भन, त्यसरी त डुब्दैन। त्यसो भएर कसैले तार्दैन हुने कुरा होइन, आफूले आफैलाई तार्न पर्छ, आफूले आफैलाई तार्न पर्छ। अरू त लोककृति दस्तुर मात्रै हो, अरू त एउटा के हो, एउटा दस्तुर मात्रै हो। त्यसो हुँदाखेरि भरे तपाईँहरूले पनि मेरा त तार्ने छन् भनेर ढुक्कै पर्नु होला र अनि डुब्नु होला। त्यसो हुँदा आफूले आफैलाई के गर्नुपर्छ, आफूले आफैलाई तार्नुपर्छ, अरूले तारेर हुने कुरा छैन। र बालुवा जस्तो भारी कर्म पाप कर्म गरिएछ भने डुब्छ अरे, घिउ जस्तो हल्का कर्म गरिदिएको छ भने त्यसलाई अरूले डुबाइदिन्छु भनेर पनि हुँदैन, ऊ माथि नै तर्छ। जुन भारी चिज हो त्यो डुब्छ, जो हल्का चिज हो त्यो माथि उत्रिन्छ। त्यस्तै पुण्य भन्ने हल्का पुण्य हल्का हुन्छ हो त, हल्का कर्म पुण्य गरिदिएको छ भने ऊ माथि माथि जान्छ, जो भारी कर्म पाप गरिदिएको छ भने तल डुब्छ। तार्ने भन्ने कुरा त छैन, छ त छैन। र त्यसो हुँदाखेरि आफूले आफैलाई नै तार्नुपर्छ। आफूले आफूलाई तार्न पर्छ भन्दा कहाँबाट तार्न पर्छ होला, कहाँ छ होला तर्ने ठाउँ होला, अन्त दूर नसोच्नु, यसबाट तार्दै भइहाल्छ, यो क्लेशबाट तार्दै भइगयो। यिनी क्लेशको जग्गा क्लेशलाई हटाइदिने बित्तिकै के हो, तर्यो। आफू तर्नु छ भने क्लेशलाई हटाइदिने बित्तिकै के भयो, तर्यो। यो गल्ती विचार दृष्टि र विचिकित्सा हटाउने बित्तिकै चार बाबाट तर्यो। यता काम राग आदि गरेका राग दोष मोहलाई हटाइयो भने संसारबाट नै तर्यो। र दृष्टि र विचिकित्सा मात्रै हटाउन सक्यो, यिनी सकिएन भने पनि चार उपायबाट के हो, तर्यो। यिनी क्लेश सम्पूर्ण हटाइयो भने संसारबाट नै तर्यो। त्यसो भए तार्ने भन्ने कुरा यिनी क्लेशबाट पार तारिदिने हो। अहिले जो मनमा भने यिनी क्लेशबाट क्लेशलाई हटाइदिएर मन क्लेशबाट पार बनाइयो भने तर्यो कि तरिएन? अनि क्लेशबाट पार बनाउन पनि सतिपट्ठान नभई हुन्छ त? अरूको सतिपट्ठानले आफ्ना क्लेशलाई हटाइदिएर हुन्छ? आफ्नै सतिपट्ठानले आफ्ना क्लेशलाई हटाउनुपर्छ, आफ्नै उरियले आफ्ना क्लेशलाई हटाउनुपर्छ, आफ्नै प्रज्ञाले आफ्ना क्लेशलाई हटाउनुपर्छ। आफूले आफैलाई मात्रै बचाउन सकिन्छ, अरूले गर्दैन हुँदैन। यदि भगवानले गर्दा हुन्थ्यो भने देवदत्त अवेची नरक जान्थे त? देवदत्तलाई बचाउनुहुन्थ्यो, तर भगवानले पनि बचाइदिएर हुन्न। भरे मर्ने बेलामा भगवान बुद्ध आइदिनुहोस् भन्यो भने भगवानले दूत पठाएर चाहिँ मलाई चाहिँ लैजानुहुन्छ भन्ने सम्झिनु होला र मर्ने बेलामा भगवानलाई सम्झिने भनेर त्यतापट्टि लाग्नु होला। भगवान त कहाँ हुनुहुन्छ अहिले? परिनिर्वाण हुनुभयो। बोलाएको सुन्नुहुन्छ? भगवान त परिनिर्वाण हुनुभयो। भगवानले गर्दा हुनुभएदेखि पहिले गरिदिनुहुन्थ्यो। अहिले तपाईँ यो जन्म मृत्यु संसारमा रहन पनि पर्ने थिएन। भगवानले गरेर हुने कुरा छैन। भगवानले त तार्दैन हुन्न भनेदेखि छोराले भगवानले त तार्न सक्नुहुन्न भने अरूले सक्छन्?
अरूले सक्लान्? सक्दैनन्। तार्ने आफूले आफूलाई मात्रै तारिन्छ, कसैले हुँदैन। त्यसो हुँदाखेरि अहिले आफूले आफूलाई बचाउने काम हो नि। यो आफ्नो प्यावा चाहिँ यही हो। धन सम्पत्ति भन्ने कुरा त सबै फन्का सम्पत्ति जस्तो हो। धन चाहिँ एउटा फन जस्तो हो, घर परिवारको फन। अब त्यसमा कसले खान पाउँछ, त्यही पनि दाजुभाइमा पनि भनेर हुँदैन। र आफू त अब मरेर जाँदा साथमा लगिन्छ र, मरेर जाँदा साथमा लगिन्छ र। अहिले पनि दुश्मनको घेरामा छ, आगाको घेरामा छ, पानीको घेरामा छ, राजाको घेरामा छ, चोर डाँकाको घेरामा छ। त्यसैमाथि मूर्ख छोराछोरी जाडेर जड या अफिन्जी छोराछोरीको घेरामा पनि छ। अब जाडेर पनि भ्याउँछन् कि भ्याउँदैनन्? अब निशा पानीमा रात दिन त्यसैमा निष्ठुर छन् भने पनि भ्याउँछन् कि भ्याउँदैनन्? भ्याउँछन्। अफिन्जी भएका छन् भने पनि भ्याउँछन्। त्यसो हुँदाखेरि अब मूर्ख छोराछोरीले पनि भ्याउँछन्। सम्पत्ति भगवानले सम्पत्तिका शत्रु यिनी पाँचवटा भन्नुभएको छ। आगो, पानी, राजा, चोर डाँका, मूर्ख छोराछोरी। ज्ञानी छोराछोरी चाहिँ होइन। ज्ञानी छोराछोरी त सम्पत्तिका सुरक्षक हुन्छन्, मूर्ख छोराछोरी चाहिँ सम्पत्तिका दुश्मन हुन्छन्। सम्पत्तिका के हुन्छन्? यिनी पाँचवटाबाट जोगाउन कठिन। यसबाट जोगाइयो भने पनि मृत्यु हुँदाखेरि रहन्छ त सबै त्यागेर जानु पर्यो, एउटै पछि लाग्छ त। त्यसो आफ्नो हो भन्ने कुरा त एकछिन सपना देखेको, सपनामा मिलेको सम्पत्ति जस्तो हो अरे। सपना देखुन्जेल मेरो जस्तो छ, बिउजने बित्तिकै छैन। अहिले पनि क्षणिक संसारभरि मेरो हो कि जस्तो छ, मृत्यु हुने बित्तिकै छैन। आफ्नो प्यावा के हो त भन्दा अहिले गरिएको आचरण नै हो आफ्नो प्यावा। अहिले जो पाप जम्मा गर्नु छैन त्यही पाप प्यावा भएर जान्छ, आफूलाई दुःख दिन पछि लागेको हुन्छ। जो कुशल पुण्यहरू धेरै जम्मा गर्न छैन त्यो पछि लाग्छ। आफ्नो प्यावा चाहिँ आफैले आचरण गरेर खडा गर्नुपर्छ। आफ्नो प्यावा चाहिँ आफैले आचरण गरेर के गर्नुपर्छ? त्यसो हुँदाखेरि अहिले बल्ल बल्ल तपाईँ हामी मनुष्य जन्म मिलेको छ, बहुत दुर्लभ छ भन्दछ भगवानले मनुष्य जन्म पनि। मनुष्य जन्म मिलेकोमा शासन पनि भेट्न पाएछ, धर्म सुन्न बुझ्न मौका पनि मिलेको छ। हो यो ठुलो मौकालाई चाहिँ साँच्चै गरी नै योगीहरूले अब सबै अब मर्ने दिनको त कसैको टुङ्गो छैन। गर्दाखेरि तपाईँ हामी दिन प्रतिदिन मृत्युको नजिक त भइसकेको छौँ नि, मर्न त नजिक भइएको छ। र आज पनि मर्न सकिन्छ, भोलि पनि मर्न सकिन्छ, एक्कासी मर्न पनि सकिन्छ नि, टुङ्गो छ त। र सबै अब मर्ने शरीर भएकोले गर्दाखेरि अहिले अब तपाईँ हामी बाँचुन्जेलको समय तपाईँ हाम्रो बहुत ठुलो मौका हो। अहिले बाँचुन्जेल जति भएको तपाईँ हामीले आफ्नो प्यावा पुण्य जम्मा गर्ने यही बाँचुन्जेल मात्रै हो। मृत्यु हुने बित्तिकै उता के हो के टुङ्गो छ। जति भएको पुण्य लिन सक्ने अहिलेको मौका हो। हो यो मौकालाई ठुलो मौका सम्झेर चाहिँ धेरै कुशल पुण्य जम्मा गरेर कुशल पुण्यको पारमीको तेजले गर्दाखेरि निर्वाणलाई साक्षात्कार गर्न सक्ने पुण्य बनोस् भन्दै आजको उपदेशनालाई यही नै समाप्त गर्दछु। कर्म र कर्मको फललाई विश्वास गरिकन श्रद्धालाई